हेलो साथीहरू, आज हामी सिक्नेछौँ chemical bonding and shape of molecules। Chemical bonding भनेको के हुन्छ भने केमिकललाई बाउन्ड गर्नु, दुईटा केमिकलको बाउन्ड हुन्छ नि दुईटा केमिकलको बिचमा, त्यही भनेको केमिकल बाउन्डिङ हो के। अनि सेप अफ मलिक्युल्स, जस्तै हामीले पढ्छौँ नि H2SO4, यो भनेको केमिकल बाउन्डिङ भयो के, दुईटा कुरालाई बाउन्ड गरेर केमिकल बनेको छ। अनि सेप अफ मलिक्युल्स, कस्तो सेपको छ मलिक्युल्स भनेर हामी सिक्नेछौँ आज। आजको टपिकमा हाइब्रिडाइजेसन भनेको मुख्य हाइब्रिडाइजेसन हामी सिक्नेछौँ। हाइब्रिडाइजेसन भनेको के हो? कुनै दुईटा सानो कुरा छ, जस्तै दुईटा हामीले लड्डु लियो हैन, अनि दुईटा लड्डु लियो र त्यसलाई फोडेर तोडेर फेरि एउटा सिङ्गो लड्डु बनायो ठुलो खालको, त्यो भनेको हाइब्रिडाइजेसन भयो के। हाइब्रिडाइजेसन भनेको एउटा न्यू हाइब्रिड बन्ने, ठुलो खालको बन्नेलाई नै हाइब्रिडाइजेसन। दुईटा कुनै कुरालाई मिलाएर एउटा ठुलो बनायो भने हाइब्रिडाइजेसन, त्यसलाई हाइब्रिडाइजेसन भन्छ के। अनि जस्तै यो दुईटालाई मिलायो भने यहाँ यस्तो प्रकारको आउँछ के, हाइब्रिडाइजेसन यसलाई भन्छ। यस टपिकमा मेन भनेको भेस्पर थ्योरीको बेसमा यो टपिक दिएको छ। जस्तै भेस्पर थ्योरीमा के के हुन्छ भने भेस्पर थ्योरीले यो भनेको मलिक्युल्सहरूको सेपहरू दिने अनि केमिकल बाउन्डिङहरू कस्तो छ भने भेस्पर थ्योरीले पत्ता लगाउन सक्छ। भनेको यो टपिकमा भेस्पर थ्योरीमा नै बेस भएर यो टपिक छ। त्यसलाई हामी पहिला भेस्पर थ्योरी बुझौँ। VSEPR, VSEPR theory. VSEPR थ्योरीले के भन्छ भने influence of lone pair of electron, pair of electron, lone pair of bound, lone pair of bonding of electron, lone pair of bonding of electron and find the shape of molecules. Molecules को shape पनि पत्ता लगाउने गर्छ। Find predicate or find the shape of molecules. Molecules को shape पत्ता लगाउने गर्छ यसले। यस थ्योरीमा के भनेपछि इन्फ्लुएन्स मतलब प्रभाव गर्नु के, lone pair of electron bonding, lone pair of bonding of electron, इलेक्ट्रोनको bounding कस्तो छ त्यो पत्ता लगाउने, अनि find the shape of molecules, मलिक्युल्सहरूको shape पत्ता लगाउने भेस्पर थ्योरीले। भेस्पर भनेको के हो? Valence shells electron pair repulsion theory हो। Valence shell electron pair repulsion थ्योरीलाई भेस्पर theory भन्छ। भेस्पर थ्योरी कसले दियो? भेस्पर थ्योरी दिने मान्छेको नाम it is given by Chadwick and Paul. Chadwick and पलले दिएको थियो। च्याडविक र पलले यो थ्योरी दिएको थियो। यो थ्योरीमा के भन्यो भने कुनै लोन पेयरको असर कस्तो छ, इफेक्ट कस्तो छ भनेर हेर्ने, इलेक्ट्रोन पेयरको अनि लोन पेयरको, अनि find the shape of molecules, कस्तो मलिक्युल्सको कुन सेप छ भनेर हेर्ने। र यसपछि हामीले भेस्पर थ्योरीमा एप्लाई गर्ने ट्रिक एउटा के छ भने एसपी कुनै एसपी छ कुनै मलिक्युल्सको हाइब्रिडाइजेसन एसपी आयो भने ऊ के हुन्छ भने लिनियर हुन्छ, लिनियर प्लेनर हुन्छ। उसको एसपी हाइब्रिडाइजेसन आयो भने लिनियर प्लेनर हुन्छ ऊ मलिक्युल्स। अनि sp2 आयो भने ऊ के हुन्छ भने ट्राई टू, यो sp2 अनि एउटा यो जोड्यो भने 3 हुन्छ। त्यसरी ट्राइगोनल प्लेनर हुन्छ, ट्राइगोनल प्लेनर। यो सिधै लिनियर हुन्छ, यो ट्राइगोनल प्लेनर हुन्छ। sp3 आयो भने टेट्राहाइड्रल हुन्छ, टेट्राहाइड्रल हुन्छ। अनि sp3d आयो भने टेट्राहाइड्रल बाइकोप्लेनर हुन्छ, टेट्राहाइड्रल बाइकोप्लेनर हुन्छ। sp3 hybridisation आयो कुनै मोलिक्युल्सको भने टेट्राहाइड्रल बाइकोप्लेनर हुन्छ। sp आयो भने लिनियर हुन्छ मोलिक्युल्स, sp2 आयो भने ट्राइगोनल प्लेनर हुन्छ र sp3 आयो भने टेट्राहाइड्रल हुन्छ, sp3d आयो भने टेट्राहाइड्रल बाइकोप्लेनर हुन्छ। यसको बाउन्ड एङ्गल कसरी निकाल्ने? यो त थियो हाइब्रिडाइजेसनको, यो पत्ता लगाउने कुन सेपको छ भने त्यो लिनियर छ कि यो सेप भइहाल्यो, सेप भयो, यो हाइब्रिडाइजेसन भयो। अब बाउन्ड एङ्गल कसरी पत्ता लगाउने? बाउन्ड एङ्गल पत्ता लगाउन सजिलो छ के, ट्रिक सजिलो इजिली। एउटा कुनै सर्कलको पुरै एङ्गल कति हुन्छ? सर्कल कति डिग्रीको हुन्छ? 360 डिग्रीको, हामी सबैले थाहा छ। अनि त्यही सर्कललाई के गरिदिनु भने 360 पहिला हालौँ, 360 डिग्री हाल्यो होइन। त्यसपछि के गर, एउटा पी छ र एउटा एस छ, कतिवटा भयो? दुईवटा भयो, दुईले डिभाइड गरिदेऊ अनि कति आउँछ? 180 डिग्री आउँछ। टूले डिभाइड गर्यो भने 180 डिग्री आउँछ। त्यस्तै भनेको यसमा पनि सेम 360 हाल्ने, 360 डिग्री अब बाई, अनि पी दुईवटा छ, एस एउटा छ, तिनवटा भयो, तिनले डिभाइड गरिदियो कति आउँछ? 120 डिग्री आउँछ, 120 डिग्री आउँछ। त्यस्तै फेरि यसको sp3 को लागि पनि गरिदियो, sp3 को लागि पनि त्यत्तिकै 4 गरिदियो, यो 3 1 4 आयो अनि 90 डिग्री आउँछ, 90। तर यो sp3d को लागि यो मिल्दैन, sp3d को लागि फेरि फरक पर्छ। sp3d को लागि कति हुन्छ भने sp3d मा यो ट्रिक युज हुँदैन, sp3d को लागि भ्यालु रट्नै पर्छ यसको लागि। अब हामीले एसपी कसरी निकाल्ने, sp2 कसरी निकाल्ने, sp3 कसरी निकाल्ने, sp3d कसरी निकाल्ने मोलिक्युल्सबाट, यो त हेर्नु पर्यो। एसपी मात्रै, एसपीको त लिनियर हुन्छ, ट्राइगोनल हुन्छ, यो त बुझ्यो हामीले। तर एसपी निस्काउने कसरी मोलिक्युल्सबाट? sp2 hybridisation छ कि sp3 छ कि sp4 sp छ कि sp3d छ, यो निकाल्ने कसरी मोलिक्युल्सबाट? यो निकाल्ने कुरा, यो निकाल्ने पनि सजिलै छ के हामीलाई। यसमा पनि बुझ्नुपर्ने दुईटा कुरा छ। जस्तै यसको लागि पनि ट्रिक छ। जस्तै कुनै कुनैको सिग्मा, दुईवटा सिग्मा छ भने sp2 हुन्छ हाइब्रिडाइजेसन, उसको sp हुन्छ, सरी sp hybridisation हुन्छ। कुनैको थ्रीवटा सिग्मा बाउन्ड छ भने उसको sp2 hybridisation हुन्छ। कुनैको फोरवटा सिग्मा बाउन्ड छ भने उसको sp3 hybridisation हुन्छ। यस्तो बुझ्नुपर्छ। र एउटा यो ट्रिक भयो। एउटा अर्को ट्रिक के छ भने अब कुनै मोलिक्युल्स छ, उसको भ्यालेन्स भनेको भ्यालेन्सी हेर्ने, अनि भ्यालेन्स यहाँ भनेको छ नि भ्यास्परले valence shells electron pair repulsion, valency हेर्ने कति भ्यालेन्सी छ, अनि भ्यालेन्सी हेर्ने। अब दुईवटा मोलिक्युल्स छ, जस्तै इक्जाम्पल लिएर हामी गर्नुपर्छ होइन। इक्जाम्पलमा के लियो हामी भनेको CH3 plus लियो होइन, CH3 minus नै लियो। अनि सी कार्बन भनेको त 6, कार्बन भनेको 6 नम्बरमा होला, hydrogen helium lithium beryllium carbon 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 6मा छ। अनि यो त्यो गर्दाखेरि त इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि त यसमा दुईवटा जान्छ होइन, अनि बाहिर त भ्यालेन्स सेलमा चारवटा आउँछ भने यो 4 लेख्ने, यहाँ प्लस यहाँ लेख्ने। अनि हाइड्रोजनको भ्यालेन्सी त 1 हुन्छ, 1 इन्टु 3 गर्ने, 1 इन्टु 3 त गरियो, तर यहाँ माइनस दिएको छ भनेको के दिएछ, कार्बोनियम आयन दिएको छ। यो कार्बोनियम आयन दिएको बेलामा के गर्नु, माइनस छ भने यहाँ एउटा प्लस गरिदिने, माइनस भनेको यो के एउटा अरूलाई डोनेट गरिसकेछ भने एउटा एड त गर्नु पर्यो। एड गरियो हामीले, एड गर्यो भने के हुन्छ? 3 1 4 1 5 4 3 7 अनि 1 8 हुन्छ यसको हैन। 8 भयो भने हामी यसलाई के गर्ने? 2 ले डिभाइड गर्ने, डिभाइड बाई 2, डिभाइड बाई 2 ले गर्यो भने नि, डिभाइड बाई 2, 2 ले डिभाइड गर्यो हैन, अनि 8 डिभाइड बाई 2, 2 ले डिभाइड गर्यो भने कति आउँछ? 4 आउँछ हामीलाई। 4 आयो भने के हुन्छ? sp3 हुन्छ, कुनै कुराको sp3 हुन्छ 4 आयो भने। अब यसको सिग्मा बाउन्ड हेरेर 3वटा छ र एउटा माइनस, यो माइनस पनि छ भनेको 4वटा भयो हैन, एउटा माइनसको, त्यसैले sp3 हुन्छ। 3 4वटा बाउन्ड छ भने sp3 हुन्छ यस्तो। अनि अर्को हामीले अर्को इक्जाम्पल पनि हेर्न सक्छौँ, BF3। BF3 को हाइब्रिडाइजेसन निकाल्नु पर्यो भने के गर्ने हामीले? यो 1 नम्बरमा, यो 2 नम्बरमा BF3 को हाइब्रिडाइजेसन अफ बी, BF3बाट B को हाइब्रिडाइजेसन के हुन्छ भन्ने निकाल्नु पर्यो भने हामीले हाइब्रिडाइजेसन अफ बी, BF3 मा हाइब्रिडाइजेसन अफ बी को कसरी निकाल्न सकिन्छ? हामीले सजिलै निकाल्न सकिन्छ। सजिलै कसरी निकाल्ने? बी भनेको त हामीलाई थाहा छ, बी भनेको 5 मा पर्छ, बोरोन भनेको 5 मा पर्छ। 5 मा त दुईटा त फर्स्टको इलेक्ट्रोनिक कन्फिगरेसनमा गयो, बाँच्यो तिनवटा, तिनवटा हालिदेऊ। अनि हामीले फ्लोरिन 9 नम्बरमा पर्छ, अनि 9 मा त दुईटा फर्स्टमा गयो भने 7, 7, अनि यसको भ्यालेन्सी 1 हुन्छ, अनि 1 इन्टु 3 गऱ्यो भने कति हुन्छ? यो 3 अनि 3 6 भयो, अनि 6, 6लाई डिभाइड गऱ्यो भने हामीले टूले डिभाइड गऱ्यो भने के हुन्छ? 3 आउँछ। 3 आयो भने के हुन्छ? sp2 हुन्छ। हाइब्रिडाइजेसन बी को हाइब्रिडाइजेसन के भयो? sp2 भयो। 3वटा बिएफ राख्ने केटीलाई दुईटा एसपीले समात्ने नै छ। यो भयो हैन। अब हामी अर्को पनि इक्जाम्पल लिन सक्छौँ। अर्को इक्जाम्पलमा हामी के लिन, NH3 ल्याउँ। जस्तै 3 नम्बरको इक्जाम्पलमा NH3 लियो भने हामीले यसलाई पनि सजिलै गर्न सक्छौँ। नाइट्रोजन भनेको 7 नम्बरमा होला, अनि 7बाट 2 गयो फर्स्टमा 5 हुन्छ, प्लस यसको भनेको हाइड्रोजनको 3 हाल्दा सिधै इन्टु गरेर 8, 8 भनेको 2ले डिभाइड गर्यो भने 4 आउँछ, 4 आयो। एसपी यसको के हुन्छ? sp3 hybridisation हुन्छ। sp3 को बाउन्ड एङ्गल कति भइहाल्यो? सिधै हामीले 3 1 4, अनि बाउन्ड एङ्गल कति भयो? 90 डिग्री हुन्छ यसको बाउन्ड एङ्गल। तर हामीले सबैको बाउन्ड एङ्गल त्यस्तो निकाल्न सकिँदैन, कुनै कुनैको यस्तो हुन्छ कि हामीले त्यो बाउन्ड एङ्गल डिफ्रेन्ट हुनसक्छ, एक्सेप्सन्सहरू हुन्छ नि, एक्सेप्सन्सहरू त्यो पनि हुन्छ यसमा, त्यसैले अलि ध्यान पुर्याउनु पर्छ हामीलाई, सबैको एकै खालको बाउन्ड एङ्गल हुँदैन। र यस्तै यस्तै गरेर हामी सबैको निकाल्न सक्छौँ। यो पालिको हामीसँग यो पालिको सी इक्जाममा O3 भनेको ओजोनको हामीसँग बाउन्ड एङ्गल निकाल्न भनिरहेको थियो, ओजोनको बाउन्ड एङ्गल निकाल्न भनिरहेको थियो यसमा। अनि यसको बाउन्ड एङ्गल भनेको के हुन्छ भने, यसको बाउन्ड एङ्गल भनेको, सरी, यसको बाउन्ड एङ्गल हामीले यस्तो निकाल्यो भने ट्रिकले निकाल्यो भने कति हुन्छ? जस्तै O3 छ हैन, 3 अक्सिजन भनेको कति? अक्सिजन भनेको 8 नम्बरमा होला, अक्सिजन फ्लोरिन 8, अनि दुईटा फर्स्टमा गयो भने 6, अनि 6 3, अनि यसको 6 भयो भने 2 भनौँ न 2 भ्यालेन्सी भयो भने 2 इन्टु 3 गऱ्यो भने 6 हुन्छ। 6लाई डिभाइड गरिदियो भने, 6लाई डिभाइड गऱ्यो भने 2ले भने कति हुन्छ? 3 आउँछ। sp2 hybridization भयो। अनि sp2को त कति हामीलाई बाउन्ड एङ्गल निकालेको छ? sp2को त 120 हुन्छ निकालेको छौँ हैन। तर यसको ओजोन लेयरको 120 हुँदैन, 109 डिग्री मात्रै, 109.5 डिग्री मात्रै हुन्छ। अब एउटा हामीले यसमा अझै बुझ्ने कुरा के छ, हामीले यस्तो बुझ्यो भने त सबै कुनै मलिक्युल्स दियो भने निकाल्न सक्छौँ। सेप भनेको कुन सेप हुन्छ, अब एसपी, यसको sp3 आइरहेछ भने यो टेट्राहाइड्रल सेपको भयो हैन। जस्तै CH3 टेट्राहाइड्रलको, sp2 आइरहेछ भने ट्राइगोनल प्लेनर सेपको छ भने बुझ्नुपर्छ हैन। यो निकालेर अनि कुन सेपको छ भने बुझ्न सकिन्छ, कति बाउन्ड एङ्गल छ भने बुझ्न सकिन्छ। यो एउटा ट्रिक बुझ्यो भने त हामीले जुन पनि मलिक्युल्सको निकाल्न सकिन्छ। अलि गाह्रो हुनसक्छ, त्यसलाई एकचोटि दुईचोटि प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गरेपछि हामीले कन्फिडेन्स बढ्छ के। अनि कुनै कुनै एक्सेप्सनहरू हुन्छ नि, एक्सेप्सन्स भन्छ, त्यो पनि हुन्छ। अनि त्यो त पढेर मात्रै जान्न सकिन्छ। र एउटा कुरा के छुट्यायो भने जस्तै यो मलिक्युल्सहरूको कस्तो आइरहेछ, 6 आइरहेछ हैन, 8 आइरहेछ। अनि 8 भन्दा बढी कुनै मलिक्युल्सको आइदियो भने, कुनै मलिक्युल्स यस्तो पनि हुन्छ नि 8 भन्दा बढी आउने, त्यस्तो बढी आयो भने के गर्ने, हामीले 4ले डिभाइड गर्नुपर्छ। सबैलाई 2ले डिभाइड गरेर हुँदैन, हामीले 4ले डिभाइड गर्नुपर्छ। कुनै कुनै मलिक्युल्स छ जसको 8 भन्दा बढी आउन सकिन्छ। जस्तैमा कुन मलिक्युल्स थियो भने 8 भन्दा बढी थियो, तर मैले यस्तो मलिक्युल्सहरू खोजेर गर्नुहोस् र 8 भन्दा जस्तै 4 भन्दा कुनै मलिक्युल्सले 2ले डिभाइड गर्नुभयो, जस्तै एउटा इक्जाम्पल कुनै मलिक्युल्स छ त्यसको 10 आयो होइन, जोडेर यस्तो हामीले जोडेर 6 ल्याएको छौँ नि, जसको 10 आयो त 2ले भी डिभाइड गर्यो भने त 5 आउँछ। यसमा 5को कुनै ट्रिक छ? 5 आयो भने यसमा त 4वटा सिग्मा मात्रै बाउन्ड थियो, अनि यसमा 4वटा सिग्मा बाउन्ड मात्रै थियो र कुनै मलिक्युल्सको बाई the way 5 आइरहेछ, त्यो भनेको 2ले डिभाइड, त्यो 2ले डिभाइड नगर्ने के। अब यो 10 आयो भने यसलाई 4ले डिभाइड गर्ने, 4ले डिभाइड गर्यो हामी, 4 2 जा 8 आयो, 2 आयो, 8 आयो। अनि 2 आएपछि अब के गर्ने, 2 आयो तर यहाँ त 10 छ, हामीले 8 मात्रै आइरहेछ। अनि 2 आयो नि, 2लाई प्रायोरिटी हामी दिने, 2 के को छ, एसपी आउँछ, 2 आयो भने एसपी हालिदिने। अब 10 छ भने दुईवटा बढी छ भने त्यसले खासै फरक पार्दैन। र प्र्याक्टिस गर्नुहोस्, कुनै डिफिकल्ट भयो भने भन्नुहोस् र मोरभन्दा मोर प्र्याक्टिस गर्नु। यो भनेको हामी सीमा पुछ्ने पनि, सीमा पनि सोधिरहेको हुन्छ, 12 क्लासमा पनि योबाट सोधिरहेको हुन्छ। बाउन्ड एङ्गल निकाल्न कुन सेप छ भने 1 मार्कमा सोधिदिन्छ, भेस्पर थ्योरी पनि सोधिदिन्छ 5 मार्कमा 12 क्लासमा। त्यसैले ध्यान दिनुहोस्, यो इजी टपिक छ तर यसमा सोध्ने पनि मार्क पनि धेरै बढाउने गर्छ यो इक्जामहरूमा। त्यसैको लागि thank you for watching this video.